जति सम्झु उति बढ्छ मनमा पिरै पिर। जति सम्झु उति बढ्छ मनमा पिरै पिर। वेदनाको पोको बोकी राति तिरैतिर। वेदनाको पोको बोकी राति तिरैतिर। म गिट्ठा भ्याकुर खाँदै, म गिट्ठा भ्याकुर खाँदै डुल्थेँ रन वन। नभए नि धन सम्पत्ति, शान्त थियो मन। नभए नि धन सम्पत्ति, शान्त थियो मन। जति सम्झु उति बढ्छ मनमा पिरै पिर। वेदनाको पोको बोकी राति तिरैतिर। आमा मरिन्थे पिरले नपाई ओखती। हजार जुनी तिम्रै हो म भन्नेले धोका दिई। हजार जुनी तिम्रै हो म भन्नेले धोका दिई। जति सम्झु उति बढ्छ, जति सम्झु उति बढ्छ मनमा पिरै पिर। वेदनाको पोको बोकी राति तिरैतिर। वेदनाको पोको बोकी राति तिरैतिर। दिनभरि होइन रातभरि जाग्छु, रुन्छु म धुरु धुरु। लामपुस्रे तारा हेर्दै म माग्छु, पुर्याइदेऊ रहर कुरु कुरु। सपनीमा देख्छु चम्किलो बाटो, हिँड्छु म लखर लखर। बिरालो कालो काट्न त्यही बाटो, गर्दैछ तर्खर तर्खर। दगुर्ने मनलाई हिँड्न म भन्छु, मान्दैन गर्छ स्या स्या। पिरको डोको बिसाउनै गाह्रो, पिरैमा भएँ फ्या फ्या। काट्या भेडो जस्तै म भाछु, कराउँछु म्या म्या। आफ्नो व्यथा आफैलाई पोख्छु, सारङ्गी रेटी र्या र्या। होइन, उँभो होइन, म त अडान। चरी होइन, उँभो होइन, म त अडान। निशाना बन्दै घुस्दैछु घेरा, कोही छैनन् अब। कस्तो कठोर नि मान्छेको मति, कस्तो कठोर नि मान्छेको मति, वनजन्तु मारी के थप्नु सम्पत्ति, वनका जन्तु मारी के थप्नु सम्पत्ति।
जीवन रहरमै पासोमा पर्यो कि गोलीले छेड्यो, सियाले तान्यो कि भिरैमा, सियाले तान्यो कि भिरैमा। वन र पाखा रमाउने मन, वन र पाखा रमाउने मन, छैनन् नि हेर भन्छन् नि दौतरी। देखिन कतै भन्छन् नि दौतरी। हे परै सोच्दिमा होलिन्नी छैनन् कि बाँकी, सोच्दिमा होलिन्नी छैनन् कि बाँकी, सामु नै पर्यो कि सिकारी, सामु नै पर्यो कि सिकारी। आधा वन मान्छेले खायो, यही बस्ती बसायो, गल्ती हाम्रो भन के थियो, हामीले किन बाँच्न नपाउने, हामीले किन बाँच्न नपाउने। बरै वनका जन्तु मारेर कस्तो रवाफो पुण्य देखाउने, रवाफो पुण्य देखाउने। बोल्न नसक्नु भाग्न नसक्नु, केही भनिदेऊ दोष भनी, केही भनिदेऊ दोष भनी। तिमी र हामी सृष्टिकै सन्तान, एउटै होइनन् र तिम्रो नि जननी। हाड पनि बेच्ने लौ छाला नि बेच्ने, दुई पैसाको लोभमा, दुई पैसाको लोभमा। कानुनको फन्दमा परे के होला, कानुनको फन्दमा के भरे होला, दुई दिने यो चुलामा, दुई दिने यो चुलामा। पापै गरेर लौ फलको आशा पुरा कहिले हुन्छ र, सबै कुरा बिक्ने नै होइनन्, प्राण किन लिन्छौ निर्दोषीको। हे बरै, हे बरै, देखाउनु पर्ने रे सजाउनु पर्ने, हाड छाला उनेर, हाड छाला उनेर। डुल्न देऊ वनमै हेर्न आऊ जिउँदै, ज्यान मार्न छोडेर। हे बरै, हे बरै, छोराले सोध्ला नि भोलि के भयो, छोराले सोध्ला नि भोलि के हो यो, किन छ हातमा हतकडी, किन छ हातमा हतकडी। समाजले भन्ला नि ज्यान मारा रहेछ, समाजले भन्ला नि ज्यान मारा रहेछ, कस्तो पो होला दुर्गति, कस्तो पो होला दुर्गति। तिम्रो नि घरबार लौ बिग्री जाला, वंश हाम्रो नाश गरी। छाला र हड्डीमा रमाउने मन, छाला र हड्डीमा रमाउने मन, राक्षसै रहेछ मान्छेको जीवन, राक्षसै रहेछ मान्छेको जीवन। हे बरै आमा खोज्छिन् वनभरि, छैन छोरो शोक छ मनभरि। कस्तो कठोर नि मान्छेको माथि, निर्धालाई मारी के थप्नु सम्पत्ति, वन्यजन्तु मारी के थप्छौ सम्पत्ति।
यो चाहिँ सबैले गाउनुपर्छ जस्तो लाग्छ मलाई। खासमा मैले गाउने एउटा मौका पाएँ, त्यो चाहिँ मेरो लागि चाहिँ अलिकति मेरो अपर्च्युनिटी पनि हो। अनि यो मौका दिनुभएको चाहिँ कुमारजीले हो मलाई। कुमारजीलाई एकदम धन्यवाद भन्न चाहन्छु। उहाँ चाहिँ
यो गीत चाहिँ किन गाउनुभयो?
यो मान्छेहरूले अझै पनि धेरै कुराहरू बुझ्न बाँकी छ जस्तो लाग्छ, किनकि धेरै जनावरहरू मार्ने अनि उनीहरूको चाहिँ हुन्छ नि सासै होइन, उनीहरू चाहिँ बाँच्न पाउने नै होइन भन्ने टाइपको जस्तो छ मान्छेहरूलाई। अब मान्छेहरूले धेरैले बुझ्नुपर्ने के छ भने चाहिँ सबैको बाँच्न पाउने अधिकार छ र बाँच्न पाउनुपर्छ। कमिलाले पनि बाँच्न पाउनुपर्छ र बाघले नै बाँच्न पाउनुपर्छ र मान्छेले नै बाँच्न पाउनुपर्छ भन्ने हो। किनकि बाँच्न पाउनुको अधिकारको बारेमा चाहिँ मैले अहिले गीत गाइरहेको छु, खासमा यो हो। हे बरै हे बरै आमा खोजिन् वनभरि, छैन छोरो शोक छ मनभरि। कस्तो कठोर नि मान्छेको मती, कस्तो कठोर नि मान्छेको मती, निर्धालाई मारी के थप्नु सम्पत्ति, वन्य जन्तु मारी के थप्छौ सम्पत्ति। हे बरै हे बरै संसारमा धेरै मान्छेकै डर, जाने भो जीवन रहरमै। पासोमा पर्यो कि गोलीले छेड्यो, सियाले तान्यो कि भिरैमा, सियाले तान्यो कि भिरैमा। वन र पाखा आहार बिहार, देखिन कतै भन्छन् नि दौतरी। सोच्दिमा होलिन्नी छैनन् कि बाँकी, पासोमै पर्यो कि सिकारी, सामुनै पर्यो कि सिकारी। आधा वन मान्छेले खायो, यही बस्ती बसायो। गल्ती हाम्रो भन के थियो, हामीले किन बाँच्न नपाउने, हामीले किन हो बाँच्न नपाउने। हे बरै वनका जन्तु मारेर कस्तो रवाफो कुन्नी देखाउने, बोल्न नसक्नु भाग्न नसक्नु, कि भनिदेऊ दोष भनी, कि भनिदेऊ दोष भनी। तिम्रा नि हाम्रा सृष्टिकै सन्तान, तिमी र हामी सृष्टिकै सन्तान, एउटै होइनन् र तिम्रो नि जननी। हाड पनि बेच्ने लौ छाला नि बेच्ने, हाड पनि बेच्ने लौ छाला नि बेच्ने, दुई पैसाको लोभमा कानुनको फन्दमा परे के होला, दुई दिने यो चोलामा, दुई दिने यो चोलामा। पापै गरेर लौ फलको आशा पुरा कहिले हुन्छ र, सबै कुरा बिक्ने नै होइनन्, प्राण किन लिन्छौ निर्दोषीको। हे बरै देखाउनु पर्ने रे सजाउनु पर्ने, सिंह छाला काडेर, सिंह छाला काडेर, डुल्न देऊ वनमै हेर्न आऊ जिउँदै ज्यान मार्न छाडेर, ज्यान मार्न छाडेर, हे बरै हे बरै।
मुख्य कारण चाहिँ म्युजिक भने चाहिँ सबैलाई मनपर्ने कुरा होइन। म्युजिक नपर्ने सायद संसारमा कोही मान्छे नै छैन। अनि नेपालमा पनि म्युजिकलाई चाहिँ स्थानीय लोकधुनहरूलाई चाहिँ धेरैले मन पराउँछन्। र यो वन्यजन्तुका जटिल समस्याहरू, जटिल विज्ञानका कुरा, वन्यजन्तु संरक्षणका रिसर्च, यसका अध्ययन अनुसन्धानका कुरालाई चाहिँ स्थानीय समुदायसम्म पुर्याउँदा चाहिँ पहिलो कुरा चाहिँ स्थानीय समुदायको यस्ता गम्भीर अध्ययन अनुसन्धानमा पहुँच नहुने, त्यसका रिपोर्टहरूमा पहुँच भए पनि स्थानीयले सहजै नबुझिदिने। यो कारणले गर्दा चाहिँ एउटा साधारण टुल्स, एउटा साधारण पद्धति के हुन्छ भनेर खोज्दै जाँदा चाहिँ सारङ्गी चाहिँ त्यस्तो एउटा टुल्स रहेछ, पद्धति रहेछ, जुन चाहिँ धेरै पहिलेदेखि नै यी विभिन्न कुराहरू चाहिँ समाजका घटना परिघटनाहरू चाहिँ एउटा समुदायबाट अर्को समुदायमा त्यसैभरि सूचना प्रवाह गर्न चाहिँ सारङ्गी र गन्धर्वहरूको चाहिँ ठुलो योगदान रहेछ पहिलेदेखि नै। र त्यो कुरालाई चाहिँ अब यो संरक्षण जस्तो संवेदनशील विषय र चाहिँ अलिकता संरक्षण विज्ञान जस्तो गहन विषयलाई पनि एकदम सरलीकृत गरेर चाहिँ गाउँमा पुर्याउनको लागि चाहिँ यो उत्तम एउटा उपाय हुनसक्छ भन्ने लागेर चाहिँ यो सुरु गरिएको।